शान्ति। आज 2081 असार महिनाको 5 गते बुधबार, तदनुसार 19 जुन 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सबैभन्दा मुख्य सेवा हो बाबाको यादमा रहनु। सबैभन्दा मुख्य सेवा हो बाबाको यादमा रहनु र अरूलाई याद दिलाउनु, र अरूलाई याद दिलाउनु। तिमीले कसैलाई पनि बाबाको परिचय दिएर, तिमीले कसैलाई पनि बाबाको परिचय दिएर उसको कल्याण गर्न सक्छौ, उसको कल्याण गर्न सक्छौ। बाबा भन्नुहुन्छ मुख्य सेवा हो याद। जति जति हामी यादमा रहन्छौँ र अरूलाई पनि याद दिलाउँछौँ त्यति नै विशेष सेवा हुन्छ, किनकि शिव बाबाको यादबाट नै हामीले शक्ति लिने हो, अरू उपाय छैन। सेवा अन्य धेरै प्रकारका सेवा छन् र सबै प्रकारका सेवामध्ये मुख्य छ बाबाको यादमा रहनु। र बाबाको यादमा रहेर अन्य कसैलाई पनि बाबाको परिचय दिएर तिमीले कल्याण गर्न सक्छौ। प्रश्नमा कुन चाहिँ एउटा सानो आदतले पनि, कुन चाहिँ एउटा सानो आदतले पनि धेरै ठुलो अवज्ञा गरिदिन्छ, धेरै ठुलो अवज्ञा गरिदिन्छ, त्यसबाट बच्ने युक्ति के हो? त्यसबाट बच्ने युक्ति के हो? के होला? उत्तरमा छ, यदि कसैमा कुनै कुरा लुकाउने, यदि कसैमा कुनै कुरा लुकाउने वा चोरी गर्ने आदत छ भने पनि, वा चोरी गर्ने आदत छ भने पनि धेरै ठुलो अवज्ञा हुन जान्छ, धेरै ठुलो अवज्ञा हुन जान्छ। भनिन्छ कखका चोर सो लखका चोर, भनिन्छ कखका चोर सो लखका चोर। लोभवश भोक लाग्यो भने लुकाएर नसोधी खानु, लोभवश भोक लाग्यो भने लुकाएर नसोधी खानु, चोरी गर्नु यो धेरै खराब आदत हो, यो धेरै खराब आदत हो। यस आदतबाट बच्नको लागि, यस आदतबाट बच्नको लागि ब्रह्मा बाबा समान ट्रस्टी बन। ब्रह्मा बाबा समान ट्रस्टी बन। जति पनि यस्ता आदत छन्, जति पनि यस्ता आदत छन्, बाबालाई सत्य सत्य सुनाऊ। श्री बाबा हामी बच्चाहरूलाई देवता बन्ने लक्ष्य दिनुहुन्छ। भन्नुहुन्छ, बच्चे सानो सानो नराम्रो आदतले पनि तिमीलाई धेरै ठुलो नोक्सान हुन्छ। यदि सङ्गठनमा हैन बाबा सबै स्थानमा बस्ने बच्चाहरूलाई एउटै मुरली सुनाउनुहुन्छ। यदि सङ्गठनमा कसैलाई भोक लाग्यो, उसले नसोधिकन निकालेर खाइदियो, या उसलाई लोभ लाग्यो, कुनै हैन उसलाई मनपर्ने खाना बनेको छ, उसलाई लोभ लाग्यो हैन, अरूले खानु छ कि छैन नसोधिकन आफै निकालेर खाइदियो, यो पनि त नराम्रो आदत हो नि, हैन त? अब कुनै सानो कुरा उसलाई मन पर्यो, नसोधिकन निकालिदियो, लिइदियो, चोरेको भएन त? यो मलाई राम्रो लाग्यो भनेर हैन उसले आफ्नो खुसीले निकाल्यो या लियो। सानो सानो कुरामा उसको मन कन्ट्रोलमा भएन। त बाबाले भन्नुहुन्छ यस्तो आदतले धेरै ठुलो नोक्सान हुन्छ, यसले बदनाम गर्छ, भगवानको बच्चा पनि यस्तो हो र भन्छ। त बाबाले भन्नुभयो तिम्रा जति पनि नराम्रा आदतहरू छन् ती सबै शिव बाबालाई सुनाऊ, बाबालाई भन, अनि ब्रह्मा बाबा जस्तै ट्रस्टी बन, तब यस्ता आदतहरू छुट्न सक्छन्। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ हामी बेहदका बाबाको सामुन्ने बसेका छौँ, हामी ईश्वरीय परिवारका हौँ। ईश्वर निराकार हुनुहुन्छ, यो पनि जान्नुहुन्छ। तिमी आत्मा अभिमानी भएर बसेका छौ। अब यसमा कुनै साइन्स, घमण्ड वा हठयोग आदि गर्नुपर्ने कुरा छैन। शिव बाबाले हामीलाई सबैभन्दा सजिलो तरिका सिकाउनुहुन्छ, बच्चे तिमी हौ नै आत्मा र आत्मा नै स्मृतिमा बस, आफूलाई आत्मा सम्झ। यसमा कोही साइन्सको अभिमान पनि छैन, हठयोगको जबरजस्ती पनि छैन। यहाँ स्मृति स्वरूप भन्नु छ कि म एक ज्योति स्वरूप आत्मा हुँ। यो हो बुद्धिको काम। सम्झिने पनि केले? बुद्धिले, हैन? एकाग्र हुनुपर्छ मन, सम्झिनुपर्छ बुद्धि, मन बुद्धिको काम हो यो। यस शरीरको केही पनि काम छैन। हठयोगमा शरीरको काम हुन्छ। हठयोगमा शरीरलाई एउटै आसनमा बसाउनु पर्छ, तर राजयोगमा मन बुद्धिलाई एउटै आसनमा बसाउनु पर्छ, हैन? शरीरलाई जबरजस्त एउटै आसनमा घन्टौँसम्म बसाउनेलाई हठयोग भनिन्छ। राजयोगमा हैन घन्टौँ घन्टासम्म मनलाई शिव बाबामा अड्याउन सक्यो भने ऊ सर्वश्रेष्ठ बन्न सक्यो। यहाँ मन बुद्धिको काम छ। त यहाँ आफूलाई बच्चा सम्झेर बाबाको सामुन्ने बसेका छौ, जान्दछौ बाबाले हामीलाई पढाइरहनु भएको छ। एक त भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने प्यारा बच्चाहरू तिम्रा सबै पाप काटिन्छन्। अनि चक्र घुमाऊ, अरूको सेवा गरेर आफू समान बनाऊ। बाबा बसेर एक एकलाई हेर्नुहुन्छ, यसले के सेवा गरिरहेको छ? स्थूल सेवा गर्छ, सूक्ष्म सेवा गर्छ वा मूल सेवा गर्छ? स्थूल सेवा भनेको कर्मणा सेवा हुन्छ, हैन? सूक्ष्म सेवा भनेको मनसा सेवा हुन्छ। मनले सबैलाई शुभभावना दिनु, शुभकामना दिनु, शान्तिको तरङ्गहरू फैलाउनु, हैन? यो सूक्ष्म सेवा भयो। अब मुख्य सेवा भन्नुभयो आज बाबाले, शिव बाबालाई याद गरेर पूर्ण रूपबाट एकाग्र भएर शक्ति भर्नु, हैन? अरूलाई दिनु, सूक्ष्म सेवा भयो, मनसा सेवा भयो। आफूले लिएर भरिनु यो मुख्य सेवा भयो। पहिला हामीले बाबाको यादमा आफूलाई पूर्ण रूपबाट शक्तिशाली बनायौँ भने तब त अरूलाई दिन सक्छौँ। अनि कुन कुन सेवा गरेका छौ, हैन, स्थूल सेवा गरेका छौ कि सूक्ष्म सेवा गरेका छौ कि मूल सेवा गरेका छौ, यो हेर। एक एकलाई बाबाले हेर्नुहुन्छ, यसले सबैलाई बाबाको परिचय दिन्छ। मूल कुरा यो हो, हरेक बच्चालाई बाबाको परिचय दिन्छ, अरूलाई सम्झाउँछ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा जन्म जन्मान्तरका पाप मेटिन्छन्। कहाँसम्म यस सेवामा रहन्छ, आफूसँग तुलना गर्छन्। सबैभन्दा धेरै सेवा कसले गर्छ? किन मैले अरूले भन्दा धेरै सेवा नगरौँ? हैन, अरूले भन्दा धेरै मैले सेवा गरेँ भने म अरूभन्दा अगाडि जान सक्छु, अरूले भन्दा धेरै शक्ति जम्मा गर्न सक्छु। यसरी आफूलाई हेर, अरूभन्दा धेरै यादको यात्रामा दौडन सक्छन् वा सक्दैनन्। हैन, अर्कोले कति बाबालाई याद गरेछ त्योभन्दा धेरै मैले गरौँ। हैन, यहाँको दौड के छ त? जसले धेरै बाबालाई याद गर्छ, आफूलाई भित्रबाट जसले शक्तिशाली अनि शुद्ध बनाउँदछ, ऊ अगाडि दौडियो। यहाँको कम्पिटिसन कस्तो छ? जसले धेरै आफूलाई राम्रो बनाउँछ, पवित्र बनाउँछ, हैन, ऊ अगाडि गयो। संसारको कम्पिटिसन कस्तो छ? जसले धेरै धन कमाउँछ ऊ ठुलो भयो, किनकि त्यो धनले सबै कुरा किन्न सक्छ। यहाँ पनि के छ त? जसले धेरै बाबुलाई याद गरेर शक्ति जम्मा गर्छ, त्यो शक्तिले सबै इच्छाहरू पुरा हुन्छन्, हो कि होइन? संसारमा धन कमाउने होडबाजी छ, कम्पिटिसन छ आपसमा, नाम कमाउने, धन कमाउने, पद हैन, सम्मान कमाउने संसारको हो भने यहाँको हैन शक्ति कमाउने, आशीर्वाद कमाउने यहाँको भयो, उयो अगाडि गयो। त्यसैले बाबा भन्नुहुन्छ, हेर तिमी कहाँ छौ, कति कमाइ गरेका छौ। हरेकलाई बाबाले देख्नुहुन्छ, बाबाले हरेकसँग समाचार सोध्नुहुन्छ, के के सेवा गर्छ। कसैलाई बाबाको परिचय दिएर उसको कल्याण गर्न सक्छ? हैन, अर्को कोही जसले बाबालाई चिनेको छैन उसलाई ज्ञान सुनाएर, बुझाएर, सम्झाएर भगवानको बनाइदिन सक्छ? हैन, समय व्यर्थ त गर्दैन। मूल कुरा नै यो हो, यस समयमा सबै अनाथ छन्। बेहदका बाबालाई कसैले पनि चिन्दैनन्। बाबाबाट वर्षा अवश्य मिल्छ। तिमी बच्चाहरूको बुद्धिमा मुक्ति, जीवन मुक्ति धाम दुवै छ। हामीले अहिले पढिरहेका छौँ, बच्चाहरूले यो बुझ्नुपर्छ। फेरि स्वर्गमा आएर जीवन मुक्तिको राज्य भाग्य लिनेछौँ। बाँकी धेरै आत्माहरू जति पनि अरू धर्मका छन् ती त कोही पनि रहँदैनन्। केवल हामी नै यस संसारमा रहन्छौँ। बाबा बसेर बच्चाहरूलाई सिकाउनुहुन्छ बुद्धिमा के के हुनुपर्छ। यहाँ तिमी सङ्गम युगमा बसेका छौ, त्यसैले खानपान पनि शुद्ध पवित्र अवश्य हुनुपर्छ। हैन, अब बाबाले हामीलाई हैन सङ्गम युगबाट सतयुग लैजाँदै हुनुहुन्छ, त्यसैले हाम्रो खानपान पनि कस्तो हुनुपर्छ? अति पवित्र शुद्ध हुनुपर्छ। जान्दछौ हामी भविष्यमा सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण सम्पूर्ण निर्विकारी बन्दछौँ। यो महिमा शरीरधारी आत्माहरूको हो, केवल आत्माको महिमा त होइन। हरेक आत्माको पाठ आ आफ्नो छ, जुन यहाँ आएर खेल्छौ। तिम्रो बुद्धिमा लक्ष्य उद्देश्य छ, हामी यिनी जस्तै बन्नुपर्छ। बाबाले हामीलाई सर्वश्रेष्ठ लक्ष्य दिनुहुन्छ, सबैभन्दा उँचा। हैन, हेर मानव, तिमी देवता बन्नु छ। अब देवता बन्नको लागि त खानपान पनि कस्तो हुनु पर्यो? शुद्ध पवित्र हुनु पर्यो। हैन, विचार कर्म व्यवहार हैन सबैभन्दा उच्च हुनु पर्यो नि। हैन, बाबाको आदेश छ, प्यारा बच्चाहरू पवित्र बन।
अब देवी देवतालाई पूजा गर्नको लागि मात्र पनि भक्तले कति शुद्धि अपनाउँदछन्, कति विधि अपनाउँदछन्। विधि पुरा भएन भने फल मिल्दैन भन्दछन्, भन्दैनन् त? पूजापाठ गर्दा हैन कति धेरै विधि मिलाएर शुद्धि अपनाएर हैन पूजा गर्दछन्। अब यहाँ त भगवानले हामीलाई तिमी आफै देवता बन्नु छ भन्नुहुन्छ, लक्ष्य दिनुहुन्छ, त कति धेरै विधिवत गर्नु पर्यो। त्यसैले भन्नुहुन्छ पवित्र बन। सोध्दछन् कसरी पवित्र रहने? किनकि मायाको तुफान धेरै आउँदछन्, बुद्धि कहीँ न कहीँ जान्छ, बुद्धि एक ठाउँमा स्थिर हुँदैन, कहीँ न कहीँ जान्छ। त्यसलाई कसरी छोडौँ? बच्चाहरूको बुद्धि त चल्छ नि, अरू कसैको बुद्धि चल्दैन। बाबा, टिचर, गुरु पनि तिमीलाई मिल्नु भएको छ, यो पनि तिमीलाई थाहा छ। सबैभन्दा उच्च भगवान हुनुहुन्छ उहाँ। बाबा, टिचर, ज्ञानका सागर पनि हुनुहुन्छ। हामी आत्माहरूलाई साथ लिएर जानको लागि बाबा आउनुभएको छ। सतयुगमा धेरै कम देवी देवता रहन्छन्। यी कुरा तिमी बाहेक अरू कसैको बुद्धिमा छैन। हैन, सतयुगको जनसङ्ख्या अति कम हुन्छ, हैन, थोरै देवी देवताहरूको मात्रै राज्य चल्दछ। तिम्रो बुद्धिमा छ विनाशपछि हामी थोरै मात्र रहनेछौँ। यो कलियुगी संसारको विनाश त हुनु नै छ, त्यस पश्चात हामी थोरै मात्रै हुन्छौँ। अब कलियुगी संसार फेरिने बेलामा त हाम्रो शरीर पनि फेरिन्छ, हैन। कतिजनाले बुझ्नुहुन्न राम्रोसँग, अनि हामी त बाँचिरहन्छौँ अरू मात्रै मर्छन् भनेर भन्दछन् भन्दा नि यो कहाँ हो र? हाम्रो यो पुरानो शरीर त छोड्नु नै छ नि। आत्माले फेरि अर्को नयाँ शरीर, हैन, पवित्र शरीर धारण गर्छ। यो पुरानो शरीरलाई त बाबा हरेक दिन छोड, बिर्स, यसको अभिमान छोड, यसको मोह छोड, यसप्रतिको आसक्ति छोड। बाबाले हामीलाई शरीर छोड्नको लागि हैन दिन दिनै सम्झाउनुहुन्छ, शरीरप्रतिको मोह छोडिदेऊ, शरीरप्रतिको अभिमान छोडिदेऊ, यसको स्मृति नै छोडिदेऊ। अन्तमा शरीर छोड्न धेरै सजिलो हुन्छ। आत्मा अभिमानी बन, सतयुग जानको लागि सम्पूर्ण रूपबाट शक्तिशाली पवित्र बन, हैन। जब सतयुग स्थापना हुनेछ, कलियुग विनाशपछि फेरि नयाँ संसार बन्नेछ अनि तिम्रो राज्य चल्नेछ भन्नुहुन्छ। अरू यति सबै धर्म खण्ड आदि हुँदैनन्। हामी नै विश्वको मालिक हुनेछौँ। हाम्रो नै एक राज्य हुन्छ, धेरै सुखको राज्य हुन्छ। बाँकी त्यसमा विभिन्न पदका हुन्छन्। मेरो के पद हुन्छ? अब यसरी सोच कि सतयुगमा म के पदमा हुन्छु होला। त्यहाँ पनि त विभिन्न पदहरू छन्। राजा महाराजादेखि लिएर चण्डालसम्म पद छ, छैन त? अब म के बन्छु होला? यसरी हेर, मैले कति रुहानी सेवा गर्छु। बाबाले पनि सोध्नुहुन्छ, यस्तो होइन, बाबा अन्तर्यामी हुनुहुन्छ। बच्चाहरू हरेकले स्वयं बुझ्न सक्छन् हामीले के गरिरहेका छौँ। अवश्य सम्झिन्छन्। पहिलो नम्बरमा सेवा त श्रीमतमा यी दादाले नै गरिरहेका छन्। घरिघरि बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ, देह अभिमान छोडेर आत्मा कति समय सम्झिन्छौ? यो ध्यान देऊ। यो शरीरको अभिमान छोडेर आत्मा कति समयसम्म सम्झेर बस्न सक्छौ? जसरी हठयोगमा शरीरलाई एउटै आसनमा बसाएर कति समयसम्म अडिन सक्छ भन्ने हुन्छ। राजयोगमा बाबाले भन्नुभयो आत्मा स्मृतिमा रहेर कति समय अडिन सक्छौ? कति समय? मन चल्नु भएन, मन बुद्धि स्थिर भएर आत्मस्मृति अनि शिव बाबाको याद कति समयसम्म गर्न सक्छौ? अब धेरै गर्न सक्ने धेरै शक्तिशाली छ, थोरै गर्नेवाला कमजोर छ, हैन? हामी आत्मा हो, यो पक्का निश्चय गर्नु छ। बाबालाई याद गर्नु छ, यसबाट नै बेडा पार हुन्छ। याद गर्दा गर्दा पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानेछौँ। अब बाँकी थोरै समय छ, फेरि हामी आफ्नो सुखधाममा जानेछौँ। मुख्य रुहानी सेवा हो सबैलाई बाबाको परिचय दिनु। यो सबैभन्दा सहज कुरा। स्थूल सेवा गर्न, भोजन बनाउन, भोजन खानमा पनि मेहनत लाग्छ। यसमा त मेहनतको कुनै कुरा छैन। केवल आफूलाई आत्मा सम्झिनुपर्छ। आत्मा अविनाशी, शरीर विनाशी छ। आत्माले नै सारा पाठ खेल्छ। विनाशको समय भइसकेपछि यो शिक्षा बाबाले एकैपटक आएर दिनुहुन्छ। नयाँ दुनियाँ नै, नयाँ दुनियाँ हो नै, देवी देवताहरूको त्यसमा अवश्य जानु छ। बाँकी सारा दुनियाँ नै शान्तिधाममा जानेछ। यो पुरानो दुनियाँ रहने छैन। शिव बाबा भन्नुहुन्छ यो कलियुगी संसार अहिले हामीले जसरी देखेका छौँ यो केही पनि रहने छैन। सबै मानव आत्मा शरीर छोडेर शान्तिधाम गएर बस्नेछन्, हैन? र देव आत्माहरू हैन फेरि सत्ययुगमा खेल खेल्न आउनेछन्, जन्म लिनेछन्। तिमी नयाँ दुनियाँमा भएको बेला पुरानो दुनियाँको याद हुन्छ होला र? हुन्छ? हुँदैन, हैन? केही पनि हुँदैन। अहिले पुरानो दुनियाँमा हामी रहँदा नयाँ दुनियाँलाई हामी सम्झिरहन्छौँ, तर नयाँ दुनियाँमा रहँदा पुरानो दुनियाँलाई सम्झना हुँदैन, यादै हुँदैन, थाहै हुँदैन हामी पुरानोबाट आएका हौँ भन्ने पनि थाहा हुँदैन। तिमी स्वर्गमा नै हुन्छौ, राज गरिरहनेछौ। यो कुरा बुद्धिमा रहेमा खुसी हुन्छ। स्वर्गलाई अनेक नाम दिइन्छ, नर्कलाई पनि अनेक नाम दिएका छन्। पाप आत्माहरूको दुनियाँ, हेल, दुःखधाम, हैन, नरक, विषय वैतरणी नदी, हैन, अब यसका त धेरै नाम छन् नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ बेहदका बाबा एउटै हुनुहुन्छ। हामी उहाँका अति प्यारा बच्चा हौँ। त्यसैले यस्ता बाबासँग प्रेम पनि धेरै हुनुपर्छ। एक निराकार शिव बाबा हामी सबैको पिता हुनुहुन्छ। हामी बच्चाहरू धेरै छौँ तर पिता एक हुनुहुन्छ। त बाबासँग तिम्रो यस्तो रुहानी प्रेम हुनुपर्छ। जसले धेरै सेवा गर्छ, हैन, काँडालाई फुल बनाउँदछन् ती बच्चाहरूमा बाबाको पनि धेरै प्यार हुन्छ। मनुष्यबाट देवता बन्नु छ नि, बाबा स्वयं बन्नुहुन्न, हामीलाई बनाउन आउनुभएको हो। त्यसैले भित्रैदेखि धेरै खुसी हुनुपर्छ। स्वर्गमा हामीले कुन चाहिँ पद पाउँछौँ, हामीले के सेवा गर्छौँ, घरमा नोकर चाकर छन् भने उसलाई परिचय दिनुपर्छ। यदि तिम्रो घरमा काम गर्ने कामदारहरू छन् भने पनि बाबुको परिचय देऊ। अब यी कामदारहरूले के बुझ्लान् र भनेर नछोडा, हैन। भगवानको ज्ञान सुनाएर बाबुले हामीलाई जे सम्झाउनु भएको छ त्यो सम्झाउँदा यिनीहरूले गर्न सक्दैनन् भनेर नछोडा। कतिलाई हामीले के गर्छौँ, यिनीहरूले नि के ज्ञान सुन्लान् के बुझ्लान् भनेर सुनाउँदै सुनाउँदैनौँ नि, हैन। त्यसो नगर भन्नुहुन्छ बा, सबैलाई सुनाऊ। सबैले आफ्नो पितालाई चिन्ने अधिकार छ, चाहे त्यो कामदार हो, चाहे कोही अफिसको हाकिम हो, हैन, चाहे कोही शिक्षित हो या अशिक्षित हो, गरिब हो या धनी हो, वृद्ध हो या युवा या बच्चा, हर कोहीलाई आत्माको परिचय अवश्य देऊ, शिव बाबुको परिचय अवश्य देऊ, बाबुको ज्ञान अवश्य सुनाऊ। जो स्वयं सम्बन्धमा आउँदछन् उनलाई पनि शिक्षा दिनुपर्छ। जोसँग तिम्रो लेना देना छ, सम्बन्ध सम्पर्क छ, जसको बीचमा तिमी कार्य व्यवहारमा छौ, उनीहरू सबैलाई शिव बाबुको परिचय अवश्य देऊ। अबलाहरू, गरिबहरू, भिलहरू सबैको सेवा गर्नुपर्छ। कोही गरिब छ, भिल छ, सानो जातिको छ, हैन, या गरिब छ या अबला छ, हर कोहीलाई बाबुको परिचय देऊ। अब यो सानो जातिको मानिसले के बुझ्ला र भनेर नछोडा, हर कोहीलाई देऊ। हो त आत्मा, उसको आफ्नो कर्मको हिसाबले पो कोही गरिब भयो, हैन, अब कोही एकदम सानो जातिमा जन्म लियो, कोही गरिब भयो, हैन, कोही एकदम दुखी भयो, त्यो उसको हिसाब हो। तर भगवानको नाता त एउटै छ नि सबै आत्माहरूसँग। त्यसैले हर कोहीलाई बाबुको परिचय देऊ। गरिब त धेरै छन्, ती सुध्रिन्छन्, कुनै पाप आदि गर्ने छैनन्, नत्र पाप कर्म गरिरहन्छन्। देख्छौ कति झुटो चोरी पनि छ।
नोकरहरूले पनि चोरी गर्छन्। अब कतिको घरमा काम गर्न राखेको व्यक्तिले पनि चोरी गर्छन् हैन। नत्र घरमा बच्चाहरू छन्, ताला किन लगाउने? अब घरमा कसैको विश्वास छैन, हामीले ताला लगाउनु पर्छ नि। दराजमा ताला लगायो। आज त मोबाइलमा पनि सेक्युरिटी कोड राख्यो, किनकि त्यहाँ झुट छ, चोरी छ। कसैले अर्कोको मोबाइल निकालेर हेर्ला, कसैले मोबाइलमा नराम्रो चिज राख्ला, दुइटै अरूले चलाउँछ कि भनेर नि सेक्युरिटी कोड राख्यो, मेरो यो नराम्रो चिज अर्काले देख्छ कि भनेर नि राख्यो। यहाँ त दुइटै छ नि। घरमा तालचा लगाउनु पर्यो हैन, कसैले चोरेर लिएर नजाओस्, नसोधी नउठाओस् हैन। त्यसैले हामीले बन्द गर्नु पर्यो। बाबु भन्नुहुन्छ अरू कसैको पनि चिजलाई तिमीले नसोधिकन उठाउनु, यो पनि चोरी हो, गलत बानी हो हैन। अब कुनै पनि चिजलाई नसोधिकन आफै उठाएर खाइदिनु, यो पनि गलत हो। तर आजकलका बच्चाहरू पनि चोर बन्दछन्। अब घरमा आमा बुवाले बचाएर राख्यो हैन, अब यो यति यो कार्यको लागि, यो यति यो कार्यको लागि भनेर हामी छुट्याएर राख्यो, बच्चाहरूले नसोधिकन निकालेर लगिदिन्छन्। नराम्रो आदत भएन त। केही न केही लुकाएर लिन्छन्। कसैलाई भोक लाग्यो भने भोकको कारण खान्छन्। अब सङ्गठनमा छ, भोक लाग्यो हैन, अब जो राखिएको चिज छ त्यो नसोधी खाइदियो, यो पनि त गलत आदत हो भन्नुहुन्छ बाबा। लोभीले अवश्य केही चोरी गरेर खानेछ। लोभ पनि यो खानाको मात्रै लोभ होइन, धेरै कुराको लोभ हुन्छ हैन। यो त शिव बाबाको भण्डारा हो, यसमा त पाइको पनि चोरी गर्नु हुँदैन। बाबा भन्नुहुन्छ खास भण्डारामा, बाबाको घरमा नसोधिकन केही पनि नउठाऊ, नसोधिकन केही पनि आफै निकालेर नखाऊ हैन। जो खाना बनाउने व्यक्ति छ, जसको जिम्मेवारीमा छ, उसँग अवश्य सोधा। बाबा त ट्रस्टी हुन् हैन, ब्रह्मा त ट्रस्टी हुन्। बेहदका बाबा भगवान तिम्रो पासमा आउनुभएको छ। भगवानको घरमा कहिले कसैले चोरी गर्छ होला? स्वप्नमा पनि गर्दैन। तिमीलाई थाहा छ, सर्वोच्च हुनुहुन्छ शिव भगवान, उहाँका हामी बच्चा हौँ, त्यसैले हामीले दैवी कर्म गर्नुपर्छ। चोरी गर्नेहरूलाई तिमीले जेलमा गएर पनि ज्ञान दिन्छौ, यहाँ के चोरी गर्नेछौ? कहिले आँप लियो, कुनै चिज लिएर खायो, यो पनि चोरी हो नि हैन। मिठो मिठो फल देख्यो, आँप पाकेको देख्यो, चोरेर खाइदियो। या अन्य कुनै चिज उसलाई मनपर्ने चिज थियो, देख्यो, चोरेर खाइदियो। बाबा भन्नुहुन्छ चोरी भएन त। बाबा खास सङ्गठनभित्रको कुरा गर्दै हुनुहुन्छ हैन। बच्चाहरू सङ्गठित रूपबाट रहँदा अब त्यहाँ त धेरैजनालाई बनाइएको खाना हुन्छ हैन, एउटैले नसोधी खाइदियो, मिठो लाग्यो भनेर धेरै खाइदियो, अरूलाई पुर्याउन गाह्रो भयो, बाँट्न मिलेन हैन। त्यसैले बाबा बच्चाहरूलाई सानो सानो नराम्रो आदत, एकदमै सानो, अति सानोभन्दा सानो नराम्रा स्वभावलाई पनि तिमी आफूमा नराख। हुन त यो ठुलो कुरा होइन हैन, भोक लाग्यो निकालेर खायो, तर पनि बाबा भन्नुहुन्छ सभ्यताले मर्यादाले चल। घर परिवारमा पनि सभ्यताले मर्यादाले चल हैन। अब सेन्टरमा पनि सङ्गठनमा छौ त त्यहाँ पनि सभ्यताले मर्यादाले चल। भले दुईजना छौ, चारजना छौ, जतिजना छौ, तर एकदम मर्यादाले चल, किनकि तिमी मर्यादा पुरुषोत्तम बन्नु छ। कुनै पनि चिज नसोधिकन लिन हुँदैन। अब घरमा पनि त हरेकको जिम्मेवारी छुट्टा छुट्टै हुन्छ। अर्को व्यक्तिको जिम्माको चिजलाई तिमी नसोधिकन उठाउन हुँदैन हैन, हात पनि लगाउनु हुँदैन। शिव बाबा हाम्रो बाबा हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ, देख्नुहुन्छ, सोध्नुहुन्छ, बच्चाहरूमा कुनै अवगुण त छैन हैन। ठुलो ठुलो अवगुण, सानो सानो अवगुण, अवगुण त अवगुण नै हो नि। बच्चाहरूमा कुनै सानो सानो अवगुण त छैन। यदि कुनै अवगुण छ भने सुनाइदेऊ, दानमा देऊ। दानमा दिएर फेरि कुनै अवज्ञा गर्यौ भने धेरै सजाय खानेछौ। चोरीको आदत धेरै नराम्रो हो। सम्झ कसैले साइकल चोर्यो अनि समातियो, कोही पसलमा गयो, बिस्कुटको डब्बा लुकायो वा कुनै सानातिना चिज छिपायो। बाबाले कति धेरै कुरा सम्झाउनु भयो। किचनमा खाना पाकेको छ, नसोधी खाइदियो, हैन? घरभित्र फल छ, नसोधी खाइदियो। पसलमा गयो, सानो सानो डिब्बाहरू चोरेर आफ्नो खोल्तीमा हालिदियो, बिस्कुट चोर्यो या कसैले साइकल चोर्यो या अन्य कुनै चिज त्यहाँ देख्यो, अब हैन व्यापारीले देखेको छैन के अरे भनेर यसरी लुकाएर राखिदियो। यस्तो आदत हुन्छ कि हुँदैन? कतिजनासँग हुन्छ। अब कति बच्चाहरूको यस्तो आदत थियो होला, हैन? बाबाको बच्चाहरूको पनि यस्तो सानो सानो चिजलाई हैन नसोधी लिइदिने आदत हुन्छ कि हुँदैन? हुन्छ। थाहा भयो भने यति सानो कुरा लिएको त हो नि भन्यो, फेरि पनि त्यो राम्रो हो त? होइन। कुनै पनि सानो चिज होस्, हैन, एकदमै सानो कुरा होस्, तर पनि तिमी मर्यादा नछोडा, आफ्नो सभ्यतालाई नछोडा भन्नुहुन्छ बा। पसलवालाले धेरै सम्हाल गर्छन्, यो पनि धेरै ठुलो सरकार हो, हैन? पाण्डव सरकार आफ्नो दैवी राज्य स्थापना गरिरहेको छ। बाबा भन्नुहुन्छ, मैले त राज्य गर्दिन, तिमी पाण्डवहरूले नै राज्य गर्छौ। उनीहरूले फेरि पाण्डवपति कृष्णलाई भनेका छन्। पाण्डव पिता को हुनुहुन्छ तिमीलाई थाहा छ, सामुन्ने बस्नु भएको छ। हरेकले मनले बुझ्न सक्दछन्। हामीले बाबाको के सेवा गर्न सक्छौँ? बाबा हामीलाई विश्वको बादशाही दिएर स्वयं वानप्रस्थमा जानुहुन्छ। कति निष्काम सेवा गर्नुहुन्छ, सबै सुखी र शान्त रहन्छन्। तिनीहरूले त केवल भन्दछन् विश्वमा शान्ति होस्, शान्ति पुरस्कार दिइरहन्छन्। यहाँ तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई त धेरै ठुलो पुरस्कार मिल्छ। जसले राम्ररी सेवा गर्छन् उनलाई ठुलो पुरस्कार मिल्छ। श्री बाबा भन्नुभयो, आफूलाई एकदम राम्रो बनाऊ, हैन, मर्यादित बनाऊ, बाबाको यादमा रहू, आत्मभित्रका सबै अवगुणहरू निकाल। श्री बाबाको यादमा शान्त अवस्थामा रहेर सबैलाई शान्तिको प्रकम्पन फैलाऊ। बाबाको श्रीमत अनुसार सेवा गर, तिमीलाई सबैभन्दा उच्च पुरस्कार मिल्दछ। सर्वोच्च सेवा हो बाबाको परिचय दिनु। यो त कसैले पनि गर्न सक्छ। बच्चाहरू यस्तो बन्नु छ भने सेवा पनि गर्नुपर्छ। यिनलाई हेर, यी पनि लौकिक परिवारवाला थिए नि। कसलाई भन्नुभयो? ब्रह्म बाबालाई। यिनलाई हेर, यी पनि त लौकिक परिवारवाला थिए नि, हैन? तर ब्रह्म बाबाले कसरी सेवा गर्नुभयो, आफूलाई कसरी ट्रस्टी बनाउनु भयो, श्री बाबाको हरेक आदेशलाई कसरी पालन गर्नुभयो, यो हेर त भन्नुहुन्छ श्री बाबा। यिनीद्वारा बाबाले गराउनु भयो। यिनमा प्रवेश गरेर यिनलाई पनि भन्नुहुन्छ र तिमीलाई पनि भन्नुहुन्छ, यो गर। श्री बाबाको प्रवेश त ब्रह्म बाबामा, त ब्रह्म बाबालाई पनि निर्देशन दिनुभयो, हामी बच्चाहरूलाई पनि दिनुभयो। मलाई यसरी भन्नुहुन्छ, मेरो शरीरमा प्रवेश गरेर गराउनुहुन्छ, गराउनेवाला हुनुहुन्छ। बस्दा बस्दै भन्नुभयो, यसलाई छोड, यो त छिछि दुनियाँ हो, हिँड वैकुण्ठ। ब्रह्म बाबालाई शिव बाबाले सबभन्दा पहिला आदेश दिनुभयो, त बच्चे यो छिछि दुनियाँ हो, यसलाई बुद्धिले छोडिदेऊ, अब वैकुण्ठतर्फ जाने कर्म गर, हैन? अब वैकुण्ठको मालिक बन्नु छ। त्यसपछि वैराग्य आयो। ब्रह्म बाबालाई नि के भयो त? एकदमै वैराग्य आयो। जब भित्र दिलमा वैराग्य आउँछ नि, तब छोड्न मेहनत लाग्छ त? लाग्दैन, स्वतः छोड्छ। जहिलेसम्म वैराग्य आउँदैन, राग छ, आशा छ, अपेक्षा छ, मोह छ, तबसम्म बुद्धिले बिर्सनै सक्दैन। हामीले भित्रबाट हैन आशा राख्छौँ, राग राख्छौँ, इच्छा राख्छौँ, अपेक्षा राख्छौँ, अनि छोड्न खोज्छौँ, अनि त्यही भएर बुद्धिले मान्दैन, हैन? त्यसैले ब्रह्म बाबालाई वैराग्य आयो, श्री बाबाले भनेअनुसार छोडिदिनु भयो। सबैले सम्झिन्थे यिनलाई के भएको छ, यति राम्रो बेजोडको फाइदावाला व्यापारी यो के गर्दैछ, कहाँ थाहा थियो र यिनले गएर के गर्नेछन्, छोड्नु कुनै ठुलो कुरा कहाँ हो र, सबै कुरा त्यागे।
अरू सबैलाई पनि त्याग गराए, छोरीलाई पनि त्याग गराए। ब्रह्मा बाबाले आफूले पनि त्याग गर्नुभयो, अरूलाई पनि त्यागको, तपस्याको, सेवाको मार्गमा हिँडाउनु भयो, हैन। अब यो रुहानी सेवा गर्नु छ, सबैलाई पवित्र बनाउनु छ। सबैले भन्दथे हामी ज्ञान अमृत पिउन जान्छौँ, नाम माताको लिन्थे, ओम राधाको पास ज्ञान अमृत पिउन जान्छौँ। कसले यो युक्ति रच्यो? शिव बाबाले यिनमा प्रवेश गरेर कति राम्रो युक्ति रच्नुभयो, हैन। शिव बाबाले ब्रह्मा बाबुको शरीरमा प्रवेश गर्नुभयो, तर ज्ञान बाँड्ने जिम्मेवारी मम्मालाई दिनुभयो, हैन। ओम राधे भनिन्थ्यो त्यति बेला। सबैजनाले भन्दथे कहाँ जाँदै हुनुहुन्छ भन्दा ओम राधेको पासमा ज्ञान अमृत पिउन, नाम हैन उहाँको लियो, हैन। यदि ब्रह्म बाबुको नाम लिन्थ्यो भने झन् अप्ठ्यारो पर्थ्यो। शिव बाबा कस्तो युक्तिले आफ्नो कार्य गरिरहनु भएको छ। जोसुकै पनि आउँछ ज्ञान अमृत पिउँछ, यो पनि गाइन्छ। अमृत छोडेर विष किन पिउने? विष छोडेर ज्ञान अमृत पिएर पावन देवता बन्नु छ। सुरुमा यो कुरा थियो। जोसुकै पनि आए भने उनलाई भन्दथे पावन बन्नुहोस्। यज्ञको स्थापनाको समयमा हैन कोही पनि व्यक्ति आउँदथ्यो त उसलाई पहिला सुरुमा के भनिन्थ्यो त? हजुर पावन बन्नुहोस्, हैन, ज्ञान अमृत पिउनको लागि आउनुहोस्, हैन। अनि बिस्तारै बन्नेवाला जो आत्मा थिए उनीहरू बन्दै बन्दै गए। छोड्नेवालाले छोडे, तर बन्नेवाला त बने नि, हैन। अमृत पिउनु छ भने विषलाई छोड्नुपर्छ। भगवानको ज्ञानलाई बुद्धिमा बसाउनु छ, आत्मालाई पूर्ण रूपबाट शक्तिशाली बनाउनु छ, पवित्र बनाउनु छ भने विकार छोड, विष छोड्नै पर्छ। अब दुइटै त एकै ठाउँमा अडिन सक्दै सक्दैन। पावन वैकुण्ठको मालिक बन्नु छ भने एकलाई नै याद गर्नुपर्छ। त्यसैले अवश्य झगडा चल्छ नि। अब घरमा झगडा पनि के को चल्यो त? पवित्रताको विषयमा चल्यो। सुरुको खटपट अहिलेसम्म चल्दै आएको छ। यज्ञ स्थापनाको खटपट आजसम्म पनि चल्दै आएको छ, हैन। आजसम्म पनि बच्चाहरूलाई पवित्र बन्नमा, गृहस्थमा रहने बच्चाहरूलाई पवित्रताको मर्यादा धारण गर्नमा कति धेरै खटपट छ। अबलाहरूलाई कति अत्याचार हुन्छ। जति तिमी धेरै पक्का हुँदै जान्छौ फेरि सम्झिन्छौ पवित्रता त राम्रो हो। उहाँको लागि पुकार्छन्, बाबा आएर हामीलाई पावन बनाउनुहोस्। पहिला तिम्रो पनि चालचलन यस्तो थियो, अहिले के बनिरहेका छौ? पहिला तिमी पनि कस्तो थियौ? राम्रो थियो त? थिएन, अशुद्ध थियो, असभ्य थियो, हैन। बाबुले भन्नुहुन्छ तिमी पनि त पहिला कलियुगी मानिस थियौ, कस्तो खालको स्वभाव थियो, के के खान्थ्यौ, के के गर्थ्यौ, कस्तो कस्तो कर्म गर्थ्यौ। भगवानलाई त सबै थाहा छ नि त, विश्वको हालखबर, बच्चाहरूको कर्म कहानी सबै बाबालाई थाहा छ। हामी त्यस्तो जीवनबाट यो जीवनमा आयौँ। परिवर्तन हुनको लागि त हामीलाई केही मेहनत त गर्नु नै पर्यो, हैन। अब कति अबलाहरूले गाली खानुपर्छ, पिटाइ सहन गर्नुपर्छ, अपमान सहन गर्नुपर्छ। बाबु भन्नुहुन्छ जे सहन गरेर भए पनि पवित्र बना, किनकि पवित्र नबनिन्जेलसम्म दिव्य गुणलाई धारण गर्न सकिँदैन। शिव बाबासँग आफ्नो अधिकार लिन सकिँदैन। विकारलाई त त्याग गर्नु नै छ। पहिला त देवताहरूको अगाडि गएर भन्थ्यौ हामी पापी हौँ, अब यस्तो भन्दैनौ, किनकि तिमीलाई थाहा छ हामी अहिले यो बनिरहेका छौँ। बच्चाहरूले आफूसँग सोध्नुपर्छ हामीले कहाँसम्म सेवा गर्छौँ। जसरी भण्डारी छिन्, भोलि दादीलाई बाबा सम्झिनु भयो, हैन, तिम्रो लागि कति सेवा गर्छन्। भोलि दादीले के गर्नुहुन्थ्यो? सबैको लागि खाना बनाउनुहुन्थ्यो, खिलाउनुहुन्थ्यो, सबैको लागि उहाँले व्यवस्था गर्नुहुन्थ्यो, हैन। उहाँको धेरैभन्दा धेरै लामो समय नै किचनमा बित्दथ्यो, तर एकदमै दिलले बाबालाई याद गरी गरी यी बाबाका बच्चाहरूलाई मैले हैन खाना खिलाउँदैछु भनेर खिलाउनुहुन्थ्यो। त बाबा हैन कहिलेकाहीँ त बाबा चाहिँ जब मिलन मनाउनको लागि मधुबनमा आउनुहुन्थ्यो, पाण्डव भवनमा, हैन। त भोलि दादी स्टेजमा कहिले पनि आउनुहुन्थेन, बाबा उल्टै किचनमा आएर मिल्नुहुन्थ्यो दादीजीसँग। तिमीले कुन कर्म गर्दैछौ हैन, चाहे हामीले साधारण कर्म गर्दैछौँ होला, तर मन भगवानसँग जुट्यो भने त्यही कर्म असाधारण बन्दछ। जसरी भोला दादी हमेसा किचनमा बसेर खाना बनाउने, सबैलाई खिलाउने, बाबालाई प्यारले भोग लगाउने गर्नुहुन्थ्यो, तर बाबाको यादमा उनको कति पुण्य बन्दछ। एकदमै शिव बाबाको यादमा रहेर खाना बनायो, सबैलाई खिलायो, पुण्य कर्म गर्यो, धेरैको सेवा गर्छिन्, त्यसैले उनलाई सबैको आशीर्वाद मिल्छ। बाबा के भन्नुभयो, भोला दादीलाई याद गर्दै उनले धेरैको सेवा गर्छिन् हैन, निरन्तर शिव बाबाको यादमा रहेर खाना बनाउँछिन्, खिलाउँछिन् हैन, त्यही भएर उनलाई धेरैको आशीर्वाद मिल्दछ। धेरै महिमा लेख्दछन्, भण्डारीको त कमाल छ हैन। भोला दादीलाई हैन धेरैले आशीर्वाद दिन्थे, किनकि उहाँले सबैलाई एउटा आमाले जस्तै गरी सबैलाई खिलाउनुहुन्थ्यो, त्यो पनि भगवानको यादमा पाल्ना दिनुहुन्थ्यो हैन। अनि सबै खुसी हुन्थे, अनि सबैले आशीर्वाद दिन्थे हैन। कतिको प्रबन्ध राख्दछिन्। यो त भयो स्थूल सेवा, सूक्ष्म पनि गर्नुपर्छ। बच्चाहरूले भन्दछन्, बाबा यी पाँच भूत धेरै चतुर छन् जसले यादमा रहन दिँदैनन्। यो पाँच विकार कस्ता छन्? धेरै चतुर छन्, हाम्रो बुद्धिलाई घरिघरि भड्काइदिइहाल्छन्, बाबासँग अडिन दिँदैनन् हैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, शिव बाबुलाई याद गरेर भोजन बनाऊ। अब भोजन बनाऊ बाबुको यादमा भनेर शिव बाबुले भन्नुहुन्छ। अब हामी खाना बनाउन सुरु गरेपछि त याद गर्छौँ, बिचमा के गर्छौँ? बुद्धि कहाँ गयो, कता गयो? खाना बनाइन्जेली पुरै बाबुको याद छ त? छैन। अब बाबुले भन्नुहुन्छ, बच्चे खाना खाने समयमा बाबुलाई याद गरेर खाऊ। अब सुरुमा त बाबुको याद रह्यो, खाँदै गयो खाँदै गयो, बाबुको याद रह्यो? रहेन। कता गयो बुद्धि? भागिसक्यो। हुन्छ कि हुँदैन यस्तो? हुन्छ। त्यसैले यो पाँच विकार धेरै चतुर छन्, बाबुको यादमा रहन दिँदैनन्। शिव बाबालाई याद गरेर भोजन बनाऊ। एक शिव बाबा बाहेक अरू कोही छँदै छैन, उहाँले नै सहायता गर्नुहुन्छ। गायन पनि छ, शरण पडी मे तेरे। सतयुगमा यस्तो कहाँ भनिन्छ र? अहिले तिमी शरणमा आएका छौ। कसैलाई भूत लाग्यो भने धेरै दुःख दिन्छ, त्यो अशुद्ध आत्मा आउँदछ। तिमीहरूलाई पनि धेरै भूत लागेका छन्। काम, क्रोध, लोभ, मोह, अहंकार, यी भूतले तिमीलाई कति दुःख दिन्छन्। एउटा भूत हुन्छ प्रेत आत्मा, शरीर छुटेको तर शरीर नलिएको आत्मालाई भूत भने नि। अब त्यो भूत कसैलाई लाग्यो भने त्यसले पनि हैन दुःख दिन्छ। अर्को भूत छ आत्माभित्रै बसेको, आत्माभित्रै बसेका भूतले झन् धेरै दुःख दिन्छ। दिन्छ कि दिन्न? काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, विरोधाभास, यी कहाँ छन्? आत्मामै बसेका छन्। यो आत्माभित्रकै अन्धकार हो। विकार भनेकै अँध्यारो हो। यो आत्माभित्रकै अँध्यारोले झन् धेरै मानिस दुखी छन्। अब जसको आत्मामा धेरै अँध्यारो छ उसलाई बाहिरको भूतले पनि छुन्छ। अँध्यारोले अँध्यारोलाई छोयो। जुन मानिसको भित्र काम विकार छ उसलाई अर्को मानिसको विकारले नै छोयो। जो मानिसको भित्र क्रोध छ नि उसलाई अर्को मान्छेको क्रोधले छोयो, टच भयो नि हैन। अशुद्धिलाई अशुद्धिले छोयो। त्यही भएर संसारमा हेर्नु मानिस कति अशुद्ध छ। त्यो अशुद्ध आत्माले त कसै कसैलाई मात्र हैरान पार्छ। अब त्यो प्रेत आत्मा जो छ नि अशुद्ध आत्मा, त्यसले कोही कोहीलाई मात्रै हैरान पार्छ, तर पाँच विकारले त सबैजनालाई, एकजनालाई नछोडिकन हैरान पारेछ। ठुलो कुन भूत भयो त? ए पाँच विकार ठुलो भूत भयो नि, हैन त? यी पाँच भूतले कंगाल बनाइदिएको छ। देह अभिमानको भूत हो नम्बर 1। काम पनि ठुलो भूत हो, त्यसले तिमीलाई कति सताएको छ, यो पनि बाबुले बताउनु भएको छ। कल्प कल्प तिमीलाई यी भूत लाग्छन्।
द्वापर युगदेखि यो भूत लाग्न सुरु भए हैन। यो काम क्रोध लोभ मोह अहंकार रूपी भूतले तिमी सबैजनालाई दुःख दियो। अब त्यो रिस नहुने हो भने कस्तो आनन्दको जिन्दगी हुन्थ्यो, क्रोध नहुने हो भने, लोभ मोह ईर्ष्या नहुने हो भने कस्तो हुन्थ्यो जीवन, आनन्दको हुन्थेन। त्यो काम विकार नहुने हो भने हैन, मनमा कुनै पनि कामना विकार आकर्षण नहुने हो भने हैन कति स्वतन्त्र हुन्थ्यो। सबैभन्दा धेरै बाँध्ने त त्यही विकारले हो नि, मनलाई बुद्धिलाई हैन। अब यी बन्धनै नहुने हो भने तिमी कति स्वतन्त्र हुन्थ्यौ भन्नुहुन्छ बा। सबसे धेरै मानिसलाई दुःख दियो पाँच विकार रूपी भूतले हैन। कल्प कल्प तिमीलाई यी भूत लाग्दछन्, यथा राजा रानी तथा प्रजा, सबैलाई भूत लागेको छ। बुझ्नुभयो? बाबाले आज कुन भूतको कुरा गर्नुभयो? पाँच विकार रूपी भूत। यथा राजा रानी तथा प्रजा, संसारमा भएका सबै सबै मानिसहरूलाई यो पाँच विकार रूपी भूतले दुःख दिएको छ। त्यसैले यसलाई भूतको दुनियाँ भनिन्छ। के को दुनियाँ? भूतहरूको दुनियाँ। अब भूतहरू के गर्छन्? लड्छन्, झगड्छन्, गाली गर्छन्, त्योभन्दा अरू के गरून् त? दुनियाँ नै भूतको छ त, विकारै विकारको संसार। विकार बिना कसरी जीवित रहन सकिन्छ र भनेर उनीहरूले प्रश्न गर्छन्। हैन? विकारबाटै जन्मियो, जिन्दगीभरि विकार, मर्ने बेलासम्म पनि विकार, फेरि विकारै लिएर गयो, अर्को जीवन पनि त्यस्तै। त्यही बाबु भन्नुभयो यो कलियुग दुनियाँ हो, भूतहरूको दुनियाँ, विकारै विकारको दुनियाँ, रावण राज्य अर्थात् आसुरी राज्य। सतयुग त्रेतामा भूत हुँदैनन्। सतयुग र त्रेतायुगमा आत्मामा विकार हुँदैन। एक भूतले पनि कति हैरान पार्छ, यसको बारेमा कसैलाई थाहा छैन। अब बाहिरको भूत भगाउन त तन्त्र मन्त्र गर्यो, भित्रको भूत भगाउने कसले? हैन? अब बाहिर जो प्रेत आत्मा हुन्छ नि, शरीर छुटेर शरीर नलिएको आत्माले कसै कसैलाई छोयो भने त्यसलाई भगाउनलाई त तन्त्र मन्त्र गर्यो, हैन? अब भित्र आत्मै भित्र क्रोध छ, लोभ छ, ईर्ष्या छ, द्वेष, नफरत, घृणा छ, त्यो भूतलाई कसले निकाल्ने? कुन मन्त्रले निकाल्ने? छ त मानिससँग यो पाँच विकार निकाल्ने मन्त्र? छैन, कसैसँग पनि छैन। कोही धर्मपितासँग, कोही हैन महान आत्मासँग, कोहीसँग यो आत्माभित्रको भूत निकाल्ने मन्त्रै छैन। त्यो मन्त्र दिनुहुन्छ शिव बाबाले हामी बच्चाहरूलाई। अब मन्त्रको प्रयोग गर्यौँ भने निस्किन्छ, गरेनौँ भने निस्किन्न, झन् सताउँछ। मलाई निकाल्न खोजेको भन्दै झन् सताउँछ। आजदेखि रिसाउँदिनँ भन्यो, घर गएपछि झन् धेरै रिस उठ्ने त्यहाँ माहौल बनेको हुन्छ। उठ्यो कि उठेन? उठ्यो। अबदेखि लोभ गर्दिनँ भनेर गयो बाबाको मुरली सुनेर, अनि जाँदा जाँदै बाटोमै केही देख्यो, लोभ लागिसक्यो। कतिलाई त चोर्न नि मन लागिसक्यो, लागेन त हैन? अब कसैको ईर्ष्या गर्दिनँ भन्यो, देख्दा देख्दै आइसक्यो ईर्ष्या। अब यो भूतलाई निकाल्न शिव बाबा के गर्नुहुन्छ? मन मना भव, मलाई याद गर। यो पाँच विकार रूपी रावणको भूत हो, जसबाट बाबा आएर छुटाउनुहुन्छ। तिमीमा पनि हैन कोही कोही समझदार छौ जसको बुद्धिमा बस्दछ। यस जन्ममा त यस्तो कुनै काम गर्नु हुँदैन। चोरी गर्यो, देह अभिमानमा आयो भने रिजल्ट के हुन्छ? हैन? बाबा भन्नुहुन्छ चोरी गर्छौ, देह अभिमानमा आउँदछौ, हैन? तिमीले हैन यस्तो कर्म गर्छौ भने तिम्रो रिजल्ट के हुन्छ? पद भ्रष्ट हुन्छ। केही न केही लिन्छन्, भनिन्छ कक्खा चोर सो लक्खा चोर। यज्ञमा त यस्तो काम कहिले गर्नु हुँदैन। बाबा फेरि यज्ञभित्रको कुरा पनि भन्नुहुन्छ। बाबाको यज्ञमा पनि त सङ्गठन छ, हैन? धेरै प्रकारका धेरै स्वभावका बच्चाहरू छन्, हैन? कोही कस्तो घर परिवारबाट आयो, कोही कस्तो घर परिवारबाट आयो, एकै ठाउँमा बस्यो, हैन? त्यसमा त अलग अलग स्वभाव छ नि। अब बाबा भन्नुहुन्छ कि यज्ञमा कहिल्यै पनि अमर्यादित कर्म नगर, सानोतिनो गल्ती पनि नगर, हैन? लोभ लालचमा आएर चोरी गर्ने, नसोधी उठाइदिने, आफू मात्रै खाइदिने, हैन? कसैलाई लुकाउने, हैन? यस्तो काम नगर, एकदम इमान्दारीले चल भन्नुहुन्छ बाबा।
आदत पर्यो भने कहिले छुट्दैन, कति मेहनत गर्नुपर्छ। अब त्यो आदत भइसक्यो, मन लाए खाइदिइहाल्यो, मन लाए गरिदिइहाल्यो, मन लाए बोलिदिइहाल्यो, त्यो मन कन्ट्रोलै छैन उसको, हैन। मन अनकन्ट्रोल छ भने उसलाई धेरै मेहनत गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ मनमना भव, तिमीले आफ्नो मनलाई आफ्नै कन्ट्रोलमा राख्न सिक। यदि सिकेनौ भने तिमीलाई धेरै मेहनत गर्नुपर्छ, तिम्रो पद पनि भ्रष्ट हुनेछ, हैन। सानो सानो कर्मलाई ध्यान देऊ जो कि तिमीलाई धेरै उच्च बन्नु छ। साना साना गल्तीहरू पनि नगर, साना साना अवगुण छन् भने पनि निकाल भन्नुहुन्छ बाबाले हिजो ठुलो ठुलो अवगुणको कुरा गर्नुभयो, आज साना साना अवगुणहरूको व्याख्या गर्नुभयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा स्थूल सेवाको साथसाथै सूक्ष्म र मुख्य सेवा पनि गर्नु छ। स्थूल सेवा भनेको कर्मणा सेवा, सूक्ष्म सेवा भनेको मनसा सेवा, मूल सेवा भनेको बाबाको याद, मुख्य सेवा, हैन। स्थूल सेवाको साथसाथै सूक्ष्म र मुख्य सेवा पनि गर्नु छ। सबैलाई बाबाको परिचय दिनु, सबैलाई बाबाको परिचय दिनु, आत्माहरूको कल्याण गर्नु, यादको यात्रामा रहनु, यो हो सच्चा सेवा। सबैलाई बाबाको परिचय दिनु, आत्माहरूको कल्याण गर्नु, यादको यात्रामा रहनु, यो हो सच्चा सेवा। यसै सेवामा व्यस्त रहनु छ, यसै सेवामा व्यस्त रहनु छ। आफ्नो समय व्यर्थ गुमाउनु छैन, आफ्नो समय व्यर्थ गुमाउनु छैन। दोस्रो पोइन्टमा समझदार बनेर पाँच विकार रूपी भूतहरूमाथि, समझदार बनेर पाँच विकार रूपी भूतहरूमाथि विजय प्राप्त गर्नु छ, विजय प्राप्त गर्नु छ। चोरी वा झुटो बोल्ने आदत हटाउनु छ, चोरी वा झुटो बोल्ने आदत हटाउनु छ। दानमा दिएको चिज फिर्ता लिनु छैन। दानमा बाबालाई जे चिज दियौ नि, बाबा म अबदेखि यो गर्दिन, यस्तो खाँदिन, यस्तो बोल्दिन, हैन भनेर तिमीले जति पनि दान दियौ, बाबासँग भन्यौ बाबा अब मैले यो विकारलाई छोड्छु, अब त्यसलाई फेरि फिर्ता नलिया। एकपटक छोडे बाबा भन्ने, अर्को पटक मैसँग राख्छु बाबा भन्ने, त्यो त फिर्ता लिएको भएन त। यसरी फिर्ता नलिया भन्नुहुन्छ। आजको वरदानमा शरीरको व्याधिको चिन्तनबाट मुक्त, शरीरको व्याधिको चिन्तनबाट मुक्त, ज्ञान चिन्तन वा स्वचिन्तन गर्ने, ज्ञान चिन्तन वा स्वचिन्तन गर्ने शुभचिन्तक भव। ज्ञान चिन्तन वा स्वचिन्तन गर्ने शुभचिन्तक भव। विस्तारमा छ। एउटा हुन्छ शरीरमा व्याधि आउनु, अर्को हुन्छ व्याधिमा हलचल हुनु। एउटा हुन्छ शरीरलाई बिमारी लाग्नु, रोग लाग्नु, अर्को हुन्छ त्यसैलाई सोची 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 हलचलमा आउनु। व्याधि आउनु यो त भावी हो, तर श्रेष्ठ स्थितिमा हलचल हुनु यो बन्धनयुक्तको निशानी हो। यो शरीरको व्याधिको चिन्तनबाट मुक्त रहेर स्वचिन्तन र ज्ञान चिन्तन गर्दछन्, उनीहरू नै शुभचिन्तक हुन्। प्रकृतिको चिन्तन धेरै गर्नाले चिन्ताको रूप हुन जान्छ।
यस बन्धनबाट मुक्त हुनु, यसलाई नै कर्मातीत स्थिति भनिन्छ। तिम्रो शरीरमा दुःख बिमारी आए तापनि त्यसलाई चिन्तनमा नल्याऊ, यसबाट पनि मुक्त भयो भने कर्मातीत अवस्थामा पुग्छौ। जसरी मातेश्वरी हाम्रो जो मम्मा हुनुहुन्छ उहाँलाई पनि अन्तघडीमा हैन बिमारी थियो नि, तर उहाँले कहिले पनि त्यसको विषयमा सोच्दा पनि सोच्नु भएन। अब बाहिरबाट आउने परिस्थितिहरूलाई त हामीले जित्न सक्यौँ, तर आफ्नै शरीरमा आउने दुःख बिमारीलाई पनि जित्न सक्यौ भने बल्ल तिमीले पुरा विजय प्राप्त गर्यौ भन्नुहुन्छ उहाँ। सबभन्दा धेरै पीडा कति बेला हुन्छ? जब हाम्रो शरीरमा बिमारी लाग्छ, रोग लाग्छ। तर त्यसबाट पनि तिमी मुक्त बन्नु छ हैन। शरीरलाई बिमारी लाग्छ भने शरीरलाई नै लाग्न देऊ, औषधि उपचार गरिराख, तर मन त्यसमा नअल्झियोस्। बुझ्नुभयो? बाबा यसरी बुझाउनुहुन्छ, शरीरको बिमारी हुँदा पनि मन स्वतन्त्र रहोस्, बाबाको यादमा मस्त रहोस्, तब तिमी पुराको पुरा विजयी भयौ। स्लोगन, स्नेहको शक्तिले समस्यारूपी पहाडलाई, स्नेहको शक्तिले समस्यारूपी पहाडलाई पानी जस्तै हल्का बनाइदिन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, सबैभन्दा मुख्य सेवा हो बाबुको यादमा रहनु र अरूलाई याद दिलाउनु। तिमीले कसैलाई पनि बाबुको परिचय दिएर उसको कल्याण गर्न सक्छौ। आज बाबाले तीन प्रकारको सेवा भन्नुभयो, स्थूल सेवा, मनसा सेवा, मुख्य सेवा हैन। बाबाको परिचय देऊ र सबैको कल्याण गर। आजको अव्यक्त इसारामा छ 19 तारिक। जसरी शरीर र आत्मा दुवै कम्बाइन्ड भएर कर्म गर्छन्, त्यसै गरी कर्म र योग दुवै कम्बाइन्ड होस्। कर्म गर्दा याद नबिर्सियोस् र यादमा रहँदा कर्म नबिर्सियोस्। तिम्रो टाइटल छ कर्मयोगी। कर्म गर्दा यादमा रहनेहरू सदा न्यारा र प्यारा हुन्छन्, हल्का हुन्छन्, कुनै पनि कर्ममा बोझ अनुभव गर्दैनन्। कर्मयोगीलाई नै अर्को शब्दमा कमल पुष्प भनिन्छ। कर्म गर्दा गर्दै पनि बाबाको याद निरन्तर भइरह्यो भने कर्मले हामीलाई बोझिलो बनाउन सक्दैन। उसलाई भनियो कर्मयोगी। कर्मयोगीलाई अर्को शब्दमा कमल पुष्प पनि भनिन्छ। उनीहरूमाथि बिल्कुलै कुनै पनि प्रकारको किचड अर्थात् मायाको भाइब्रेसन टच गर्न सक्दैन। अब जो कमलको फुल छ उसलाई किचडले छुँदैन, त्यस्तै हामी कर्मयोगी छौँ भने मायाको भाइब्रेसनले हाम्रो मन बुद्धिलाई टच गर्न पनि सक्दैन। अच्छा, ओम शान्ति।